अहिले हामी बार्बिक्यू सेकुवा स्टेसन एन्ड खाजा घरमा आइपुगेका छौँ। कालु पाण्डे तलको सेकुवा हब अनि साथमा चिया छ।
चिया यो पहिलोचोटि यस्तो कम्बिनेसन लाइफमा कहिले देखाएको थिएन।
सोचो नि यति धेरै भयो कि चियासँग सेकुवा। यतिको सोचो चाहिँ कोही पाउँदैन है यो संसारमा।
अनि एक ठाउँमा सेकुवा खान गएको क्या हामी, चोकतिर क्या तलतिर हुन्छ नि बजारतिर, भुटेर दिइरहेको क्या तेलमा। त्यसलाई सेकुवा भन्ने कि भुटुवा भन्ने के?
अहिले चाहिँ हामी कलङ्की तल रहेको शिवचाट चोकबाट चाहिँ अनप्लान सेकुवा ट्रिपमा जाँदैछौँ। खाजा खान निस्केको हामीहरू चिया मात्र पियौँ अनि अलिकति माथि डाँडा वरिपरि गएर सेकुवा हानिदिउँ न भन्ने प्लान हो है। धादिङ फ्रेस मिट सप रे उहाँ हुनुहुन्छ हाम्रो पसलको साउजी चिकन। के छ सेकुवा खान माथितिर जानु लाग्यो साथी? अँ आऊ जाउँ, पुगेर आउँ।
हेलो हेलो,
पुगेर आउँ। हो चिकन चाउ रे। ऊ त्यो डाँडाको मुनि हामी सेकुवा खान जाँदैछौँ। वेल, हामी चाहिँ अहिले नागार्जुन नगरपालिकामा छौँ। पारी डाँडा व्हाइट गुम्बा, वारी डाँडा कालु पाण्डे। हामी यहाँबाट कालु पाण्डे जाने बाटोपट्टि माथि चढ्छौँ। कालु पाण्डे तलको सेकुवा हब, दिदी बहिनी सेकुवा एन्ड खाजा घर, लक्ष्मी सेकुवा खाजा घर। ल हेर्नुहोस् सेकुवा खानेको भिड, आहा कस्तो मिठो धुवाँ। बार्बिक्यू सेकुवा एन्ड खाजा घर स्टेसन। ल साथीले ओभरटेक हानिदिएर। अहिले हामी बार्बिक्यू सेकुवा स्टेसन एन्ड खाजा घरमा आइपुगेका छौँ। ल बसौँ अब, कता बस्ने? भित्र बस्ने हो, ठिक छ त। अहिले चाहिँ हामी कालु पाण्डे जाने बाटोनिर रहेको यो कङ्काली भन्ने ठाउँमा छौँ। कङ्काली मन्दिर जाने बाटोमा छौँ र यो एरिया चाहिँ सेकुवाको लागि एकदम नै फेमस छ। हजुरहरूले यहाँ घरै पछि सेकुवा कर्नरहरू देख्न सक्नुहुन्छ। हेर्नुहोस् साथीहरू, घरै पछि हजुरहरूले सेकुवा कर्नर देख्न सक्नुहुन्छ, सेकुवा पसलहरू, सेकुवा कर्नर एन्ड खाजा घर, कङ्काली चन्द्रगिरी। पार्किङको नि सुविधा छ गाइस। मस्त सेकुवा पोलिरहनु भएको छ। बार्बिक्यू सेकुवा स्टेसन एन्ड खाजा घरमा आइपुगेका छौँ र हजुरले पार्किङ देख्न सक्नुहुन्छ। वाइल्ड क्राउडेड छ।
अरे हैन, ये बकरी किसका है? मेरा है।
कौन सा वाला?
कौन सा वाला? सफेद वाला कि काला वाला? काला वाला बताओ, वो मेरे और सफेद वाला
वो भी मेरी है।
अरे वाह, हर एक बात में काला वाला सफेद वाला क्यों बोलते हो? क्योंकि काला वाला मेरा है।
और सफेद
वो भी मेरा है।
मान्छे स्त्रीलिङ्गी कि पुलिङ्गी?
ल कन्फ्युज बनाइदियो।
भन्नुहोस् हजुरहरू।
गम्भीर गम्भीर प्रश्न।
अनि मान्छे भनेपछि अब केटा र केटी भन्ने नै भएन क्या, दुइटै हो क्या। केटा पनि के मान्छे, केटा नि केटी नि मान्छे हो के। एउटा मान्छेलाई चाहिँ मानिस भन्छ के,
अनि
दुईटा मान्छेलाई दुईटा मानिस भन्छ,
मानिसहरू भन्छ। अनि एक ठाउँमा सेकुवा खान गएको क्या हामी, चोकतिर क्या तलतिर हुन्छ नि बजारतिर, भुटेर दिइरहेको क्या तेलमा।
हो,
त्यसलाई सेकुवा भन्ने कि भुटुवा भन्ने के?
ल दाइ सेकुवा भन्ने त्यो एउटा भिडियो
सेकुवा पाइन्छ भन्ने।
दाइ सेकुवा छ अति हुन्छ नि।
छ
कुशल पोखरेलको दाइ
छ
बन्छ, बनाए
बनाएपछि बन्छ।
बनाउनुहोस् न।
त्यता भन्दा मरद हाँसो त उताबाट निस्क्यो त, कम्पिटिसनमा भिड्या हो क्या।
डिस्टर्ब हुन्छ, हाँस्नु हुँदैन।
बनाए
हाँसो मुखमा हेर। एक प्लेट के ले त भनेर भन्छ नि। तपाईँको नामै सेकुवा?
चियर्स चिया।
चिया चेस
कालो
इतिहासमा पहिलोचोटि चिया चेस गरेर खाइयो।
त हेर्दै थिएँ।
9 बजीतिर हामी अब होटलबाट निस्क्यो। हामी चाहिँ त्यहीँनिर बस्ने भनेरै रुम पनि बुक गरिसकेको थियो।
अनि किन निस्किनु भयो त?
पढ्न भन्दैछु।
रुम बुक गरेपछि किन निस्किनु त होइन?
अब क्वेसन हुनुपर्छ है, क्वेसन एन्सर हुनुपर्छ। किन
मेरो बाइक धेरै दिनदेखि त्यो पसलमै थन्काएर राखिरहेको थिएँ, अनि चलाएको पनि थिएन कि त्यति। अनि त्यो पछाडिको ब्रेक अलिकति कमजोरै छ भन्ने थाहा थियो क्या तलबाट आउँदा नै। अनि माथि गइहालिन्छ, भोलि बिहान मात्र फर्किने हो, केही फरक पर्दैन, बिस्तारै जाने हो दाजुभाइ भनेर हामी त्यही माथि बसिरहेको थियौँ। अनि बस्यो, खाइरहेको थियौँ। रुम पनि त्यहीँ आज त्यहीँ बस्ने भनेरै रुम पनि बुक गरिसकेको थियो। अनि खाइरहेको थियौँ, खाइरहेको थियौँ, एक्कासी अब संयोगवश एक ठाउँमा जानुपर्ने कुरा भयो, कल आयो, जानै पर्यो भन्ने भयो होइन। निस्क्यो हामी दुईजना। निस्किएपछि 5 मिनट 3-4 मिनट तल झरेको थियौँ होला त माथि। अब ट्याक्क हामी 360 कि कुन चाहिँ रेस्टुरेन्ट थियो माथिको, 360 भ्यू त्यस्तै कुन
360।
360 भनेको स्विजरल्यान्ड पार्कभन्दा ठ्याक्क तलको।
चाहिँ रेस्टुरेन्टमा थियो नि, त्यहाँबाट टक्क निस्क्यो। त्यही छेउमै, त्यही राउन्डमै। अनि एक्कासी अलि स्पिड बत्ता आइछ नि त राति, खाली रोड, अब मतलब हुँदैन, चिसो चिसो माहौल, अनि फेरि एक ठाउँमा जानुपर्ने भन्ने खालको त्यो एउटा त दिमागमा भएपछि त रनक रन्काएर आएको, भित्तातिर कतिखेर उठिचेर थाहै भएन।
अब तपाईँ दुइटै खानु फिर से जाके धुमल गर्नुपर्छ। यो चाहिँ सेकुवा अनि साथमा चिया छ।
फेरि भन्नु,
चिया यो पहिलोचोटि यस्तो कम्बिनेसन लाइफमा कहिले देखाएको थिएन।
लाइफमा यार सोचो नि यति धेरै भयो कि चियासँग सेकुवासँग चिया यतिको सोचो चाहिँ कोही पाउँदैन है यो संसारमा। हामी जतिको
अरू सेकुवामा रक्सी खान्छ।
होइन, हामी चिया
स्टोरी कन्टिन्यू के खाएर
स्टोरी कन्टिन्यू
एक्सिडेन्ट भइसक्यो त,
ए अँ
भइसक्यो।
भइसक्यो, ठोकिसक्यो भित्तामा।
अनि त्यसपछि
त्यसपछि
त्यसपछि त हस्पिटल लग्यो, अब टाँका लगायो भोलिपल्ट पर्सिपल्ट हस्पिटल राख्यो।
2 दिन लाग्यो है टाका लाउनु पनि।
राति त अनि डक्टरै हुनु पऱ्यो नि टाँका लाउने, जिब्रोमा त्यो पनि आयो।
त्यो रातभरि
अनि
कस्तो अवस्थामा थियो त्यो नि भनिदिनु न।
बिजोग नि। तर सबसे खुसी लागेको चाहिँ भोलिपल्ट साथीहरू आयो, साथीहरू आएपछि खुसी लाग्दो रहेछ। मम्मीहरू पनि राति आउनु भएको थियो। तर एउटा कुरो थाहा छ, मासु खायो भने पनि लत लाग्दो रहेछ नि, मासु नै खानुपर्ने क्या, त्यो तल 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 हुने भने छुट्टै खालको नसा हुँदो रहेछ यसको।
हाम्रो त्यस्तै हुन्छ कि बिहान जे खाए पनि तरकारी होइन, बेलुका त जसरी भए पनि मासु चाहिने क्या। त्यो एउटा हुँदो रहेछ। बिहान चाहिँ जे भयो भने मतलब फरक परेन होइन, सागै पकाए नि होइन, दाल भात अचारै भयो भने फरक परेन, बेलुका चाहिँ त्यो चाहिने कि अहिलेसम्म त्यस्तै त्यो लागिरहन्छ क्या। बेलुका त मासु जसरी पनि खाऊ।
त्यो छक्का पन्जामा चाहिँ खसीको कान काट्नु त गरेको छैन नि।
यो अलिक उ भएर
वासरुम पुरै बनेको छ, ढोका र छाना चाहिँ छैन क्या फेरि।
होइन छानो त चाहिँदैन, माथिबाट त कसले देख्छ र, ढोका चाहिँ भयो।
खाना चाहिन्छ नि, देखि पनि नदेखि नि पानी परिरह्यो त कसरी वासरुम गर्नुहुन्छ?
होइन त्यहाँलाई चाहिँदैन किनकि वरिपरि घर छ।
छाता ओढेर गर्ने ल,
ल हामीले होइन यहाँ माथि डाँडामा छाता ओढेर सेकुवा पोलेर खाएको हो कि भन्नु त,
बिजोग तरिकाले फेरि
छाता ओढेर के सेकुवा पोले पानी पर्या भएर
किन छाता चाहिँ ओढाएको? पानी अनि सेतो कसरी पऱ्यो त पानी पर्दाखेरि?
पानी पऱ्यो भएर
छाता ओढेर छाता लिएर आएको नि हो कि हो कि भन्नु त।
आगो पनि अलिअलि बलेन।
भिडियोहरू पनि छ कति होइन
छ त्यो भिड छ कहाँ गयो छँदैछ।
हामीले चाहिँ चितुवा देखेको ठाउँ यहीँ हो वरिपरि।
अँ यहाँ चित्त आउनु रहेछ नि त।
आउने रे। हाम्रो चाहिँ चितुवामा फाइट खेल्ने मान्छेहरू छ नि,
यो बदाम र भुजिया भएर मात्र नआउँछ त्यहाँ। सेकुवा भनेर कुन चाहिँ कपमा गोला हालिन्छ।
अरूलाई डिस्टर्ब हुन्छ
बिहान कलेज जाँदाखेरि चितुवासँग फाइट परेर जिउभरि चितुवाको दागै दाग लिएर फर्केका मान्छेहरू पनि छ क्या हाम्रो टोलतिर तल।
ए म त तपाईँलाई हेर्दा
म होइन
तपाईँ नै हो कि क्या
कलेज गएन त्यो मान्छे,
कहाँ जान्छ त अनि?
झगडा गरेर कलेज पढेर फेरि
त्यति तल पनि चित्त आउँछ।
बाघ आउँथ्यो यार पहिला हामी सानो हुँदा, अहिले धेरै घर भएर चाहिँ चितुवा मात्र आउनु थाल्यो।
आउँछ योभन्दा 5 वर्ष अगाडिकै कुरा गर्नु भने यहाँनिर त्यस्तो थिएन
यहाँ 4वटा घर थियो यो डाँडामा,
यहाँ त यस्तो अर्को 10वटा खोले पनि चल्छ,
10वटा 50वटा बढी छ,
अर्को 10वटा 60
त्यत्रो छ यहाँ,
कम जङ्गलैभरि छ।
कति रहेछ, जङ्गलै भरि रहेछ नि,
त्यो माथि पनि छ अझै।
ल
लो
छ त।
झन् माथि धेरै छ नि, सेकुवा
सेकुवै सेकुवा रहेछ।
त्यो यस्तो यस्तो ठाउँमा पनि छ कि त्यो अस्ति नै एकचोटि हामी गएको थियौँ नि कहाँ त्यो डाँडामा क्या,
सुकुटी सेकुवा सुकुटी। अँ अँ
यो त स्याल जस्तै रहेछ।
स्यालै हो कि
होइन, बाघ आउँदाखेरि तर्स्यो के अरे झुक्कियोस् भनेर यस्तो बनाइदियो क्या।
ए अँ, ज्यान पनि बाघ।
पकाउँदाखेरि झुक्कियोस् भनेर
अनि बाघकै बच्चा होला भनेर छोडिदिएर जान्छ नि त।
यस्तो त बनाइदियो, भुक्दाखेरि त फेरि कुकुर।
है, बाघ देखेपछि भुकेर बस्छ त, बाघ देखेपछि त होइन।
ज्यान हेरेर बाघ जस्तो।
कहाँ डरले भुक्दै स्वरै आउँदैन, न्यार न्यार गर्छ नि डरले, अनि बाघै हो भन्ने सोच्छ नि।
तर एउटा प्रश्न के, एउटा कुकुर जन्मियो रे सिटीमा होइन, उसले जिन्दगी बाघ देखेको हुँदैन, जङ्गलमा गएर उसले बाघ देख्यो भने बाघसँग डराउँछ? खै
एकछिन सोचौँ है।
क्या सोच्ने वाली बात नहीं है।
यस्तो सिटीको कुकुर होइन, गाउँकै कुकुरले पनि कुन सा बाघै देखिरहेको हुन्छ त, तर बाघ देखेपछि त त्यत्तिकै तर्सिन्छ नि, होइन र?
अँ त्यही त।
तर बाघ भन्ने कुरा चाहिँ कहाँ आक्राइ गर्छ र देख्नु र
होइन, मैले भन्न खोजेको कि यस्तो भर्खर जन्मेको बच्चालाई अजिङ्गरै अगाडि लगाएर राख्यो भने ऊ डराउँदैन कि, त्यहीसँग खेलेर बस्छ नि त।
डराउँदैन।
यो कुकुरले पनि त थोरै स्कुलमा गएर एबिसिडी क ख ग घ पढाइ हुन्छ त, बाबाट बाघ होइन पढेको हुन्छ त, फोटो देखाएको हुन्छ त्यसको बुकमा, यो चाहिँ बाघ हो भनेर।
यो बाघ हुँदैन, बाघ हो।
योसँग डराउनु पर्छ भन्ने थाहै हुँदैन नि।
त्यो चाहिँ त्यसको शारीरिक बनावट र त्यसको गन्ध र गुहारले गरेर होइन, डहारले गरेरै त्यो कुकुरले चाहिँ ल यो चाहिँ बाघ हो, यो देखि चाहिँ बाघ हो भनेर।
त्यति बाघ भनेर कसरी हुन्छ त? मान्छेले भनेको हो नि बाघ राखेको नाम त होइन, नाम राखेको त बाघ हो नि, मान्छेले राखेको हो नि त।
मान्छेले बाघ राखेको त होइन। होइन, कतिपय भिडियोहरू फुटेजहरू छ नि, त्यो बाघहरू आउँछ, बाघलाई नै उल्टै हुकेर चाहिँ लखाटिँदा पनि देख्छ नि कुकुर।
हुन्छ किन नि, 10-15वटा कुकुर छ भने एउटा बाघलाई अनि टोकी टोकी मारिदिन्छ नि, लुची लुची मारिदिन्छ कि कुकुरहरूले पनि।
ए त्यो पनि छ नि मान्छे मान्छ। हिमाली भेगतिर त्यही त नि, भेडासेडा हेर्ने त्यहाँ कुकुरहरू हुन्छ नि, भोटे कुकुरहरू बाघसँग लडाइँ
अनि त्यो भोटे कुकुर भन्छ नि,
खतरा यार भोटे कुकुर त।
गरेर आउने।
त्यो सातो जान्छ क्या, भुकेको सुन्छ नि, how how गर्छ नि।
बाघै जस्तो साउन्ड कि है, साउन्ड नै बाघ जस्तो हुन्छ, भौँ हुन्छ को आउने
ज्यान पनि हेर्नु न कत्रो हुन्छ, आम्मामा।
फुर्र हुन्छ क्या छेउछाउमा बसेका मान्छेहरू पनि।
ज्यान पनि खतरा हुन्छ, आँटीको त कुरै छैन।
अर्डर गर्नुपर्छ, आइहाल्छ नि। अर्डर गरेँ त।
त्यो भिडियो म जतिचोटि हेर्छु त्यतिचोटि हाँस्छु यार।
त्यसको सेकेन्ड पार्ट पनि आएको छ नि।
खाजा खान जान्छ नि होइन सेकेन्ड पार्टमा चाहिँ केही पर्दैन,
त्यही।
ए अँ, मुख छाडेर डेन्जर
त्यसको एक्सप्रेसनमा नै रिस भित्रैबाट कन्ट्रोल गरेको कि। Last but not the least,
mukbang.
A
ए नहसाउने।
barbecue sekuwa station and खाजा घर हो साथीहरू यो चाहिँ।